हामीले कुनै माग लिएर, हाम्रा व्यक्तिगत माग लिएर हामी आन्दोलनमा छैनौँ। 2078 र 80 सालमा भएका थुप्रै सरकारसँग भएका सहमतिहरू कार्यान्वयन हुनुपर्यो भनेर हामी आन्दोलनमा छौँ। ती सहमति गर्ने सरकारले र कार्यान्वयन नगर्दा वास्तवमा अहिले हामी यहाँ आएर शिक्षा ऐन अहिले 2028 सालको जुन शिक्षा ऐन छ, यो शिक्षा ऐनलाई अहिले 53 वर्ष बितिसक्दा पनि, लोकतन्त्र संस्थागत भइसक्दा पनि जुन ऐन आएको, लोकतान्त्रिक ऐन आएको छैन, यथाशीघ्र शीघ्र त्यो लोकतान्त्रिक ऐन ल्याउनुपर्छ भन्ने हिसाबले हामी मैदानमा छौँ। संविधान लागू भए पश्चात 3 वर्षमा कुनै पनि देशले हरेक नीति नियमहरू पारित गरिसक्नुपर्नेमा अहिले 10 वर्ष बितिसक्दा पनि यो ऐन जारी हुन सकेको छैन। शिक्षा मात्र होइन, कर्मचारी ऐन आएको छैन, थुप्रै ऐनहरू लागू गर्न सकिरहेको छैन।
अब म विषयवस्तुलाई अलिकति टर्निङ पोइन्टमा लिन खोजेँ सर, अलिकति मोड्न खोजेँ। अब तपाईँ एउटा सल्यान जिल्लाको शिक्षकको चाहिँ एउटा नेतृत्वकर्ता अथवा सल्यान जिल्लाको चाहिँ समग्र शिक्षालाई हेर्ने भएको हुनाले र म पनि सल्यानको आफ्नो चाहिँ जिल्ला, गृह जिल्ला एकदम चाहिँ समृद्धितिर अथवा सबै क्षेत्रमा अगाडि हुनुपर्छ, सकेसम्म चाहिँ यत्र बुद्धिजीवी सरहरूसँग हुँदा भएको हुनाले चाहिँ अलि यत्तिका चाहिँ शिक्षित व्यक्तित्व भएको हुनाले अलि अगाडि बढ्दै अलि चाहिँ राम्रो काम भइदिए हुनु भन्ने चाहिँ म पक्षमा छु र शिक्षकहरूसँग चाहिँ बहस गर्ने पक्षमा छु। यति बेला चाहिँ सल्यानका सबै पालिका नगरपालिकाहरूमा शिक्षाको अवस्था चाहिँ कस्तो छ? तपाईँले चाहिँ अघि गरेको चाहिँ यो त राष्ट्रिय कुरा भयो, समग्र सल्यान जिल्लाको कुरा गरिरहँदाखेरि कस्तो छ त्यहाँको शिक्षा अवस्था?
धन्यवाद। सल्यानी भाइसँग मेरो यो उसमा भेट भयो। वास्तवमा अहिले सुधारोन्मुख छ, स्थानीय तहले पनि प्रयास गरिरहनु भएको छ, जसले कि शिक्षाको अवस्था सुधारोन्मुख भएको कुरा मैले व्यक्त गर्न चाहन्छु। विगतको भन्दा शिक्षामा केही सुधार आएको छ र केही समस्याहरू छन्, ती समस्याहरूलाई निराकरण गर्नको लागि अहिले शिक्षा ऐन जारी हुनुपर्दछ, नयाँ शिक्षा ऐन जारी हुन्छ, अझ यसले गति लिनेछ भन्ने कुरा पनि राख्न चाहन्छु।
स्थानीय सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ कसरी सहयोग गरिरहेको छ? त्यहाँ शिक्षकहरूलाई चाहिँ तालिमका कुरा होलान्, स्थानीय सरकारले गर्ने कुरा होइन, अरू धेरै गोष्ठीका सेमिनारका जस्तो भ्रमणका कुरा होला, त्यहाँको चाहिँ शिक्षकहरूको चाहिँ सेवा सुविधाको कुरा होला। सल्यानमा त्यो पालिकाहरू चाहिँ कसरी चाहिँ हेरिरहेको छ, कसरी चाहिँ सहजीकरण गरेको छ, तपाईँलाई के कति जानकारी छ? नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। हामी डे 1देखि आज डे 15सम्म शिक्षकहरूको आन्दोलनको दौडानमा छौँ। 15 डेसम्म आइरहँदाखेरि यहाँ गुरुहरूको, मेरा शिक्षकहरूको चाहिँ प्रतिक्रिया के छ, उहाँहरूको जिज्ञासा के छ, सरकारले कतिको सुन्ने अवस्था छ, हामी निरन्तर संवाद प्रतिक्रिया लिइरहेका छौँ, उहाँहरूका गुनासा पनि सुनिरहेका छौँ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार,
नमस्ते, धन्यवाद भाइ।
यहाँको परिचय सर?
मेरो नाम बाम्देव अधिकारि, नेपाल शिक्षक सङ्घ सल्यानको अध्यक्ष हुँ।
आदरणीय दर्शक, हामीले यति बेला सल्यानको मेरै जिल्ला गृह जिल्लाको चाहिँ अध्यक्षलाई मैले भेटाएको छु। आज केही कुरा सल्यानको पनि सोध्न मन लाग्यो र सुरुमा चाहिँ आज डे 15सम्म आइरहँदाखेरि यहाँको प्रतिक्रिया के छ सर? यहाँको सरकारले चाहिँ केही सुन्ने अवस्था देखिएन, सरकार चाहिँ झन् झन् तपाईँहरूप्रति लाचारी अथवा बेवास्ता जस्तो देखिन्छ, तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
धन्यवाद भाइ प्रश्नको लागि। हामी आन्दोलनको मैदानमा छौँ। आज 15औँ दिन भयो। हामी शिक्षकहरू, आम नेपाली शिक्षकहरू हामी काठमाडौँको आन्दोलनमा, नेपाल शिक्षक महासङ्घले आयोजना गरेको आन्दोलनमा हामी होमिएका छौँ र सरकारले हाम्रा मागहरूप्रति उदासीनता देखाएको छ, खास गम्भीर नभएको महसुस हामीले गरेका छौँ।
जस्तै आधारहरू के के हुन्छ तपाईँहरू गम्भीर हुनुको, जस्तो सरकारले चाहिँ उदासीनता देखाउनुको कारण के के हुनसक्छ?
वास्तवमा अहिले हामी 15औँ दिनसम्म सडकमा भौतारिरहँदा सरकार निदाएको जस्तो हामीलाई भान भएको छ र हामीले कुनै माग लिएर, हाम्रा व्यक्तिगत माग लिएर हामी आन्दोलनमा छैनौँ। हामीले विगतमा भएका, विगत 2075, 2078 र 80 सालमा भएका थुप्रै सरकारसँग भएका सहमतिहरू कार्यान्वयन हुनुपर्यो भनेर हामी आन्दोलनमा छौँ। ती सहमति गर्ने सरकारले र कार्यान्वयन नगर्दा वास्तवमा अहिले हामी यहाँ आएर शिक्षा ऐन अहिले 2028 सालको जुन शिक्षा ऐन छ, यो शिक्षा ऐनलाई अहिले 53 वर्ष बितिसक्दा पनि, लोकतन्त्र संस्थागत भइसक्दा पनि जुन ऐन आएको, लोकतान्त्रिक ऐन आएको छैन, यथाशीघ्र शीघ्र त्यो लोकतान्त्रिक ऐन ल्याउनुपर्छ भन्ने हिसाबले हामी मैदानमा छौँ।
आज देशमा सबै परिवर्तन भयो, देशमा सङ्घीयता आयो, संविधान आयो, तर एउटा शिक्षा ऐन आउन चाहिँ सकेन। तपाईँको विचारमा के लाग्छ धारणा?
वास्तवमा यो दुःखद पूर्ण ठान्दछु म। वास्तवमा यो संविधान लागू भए पश्चात 3 वर्षमा कुनै पनि देशले हरेक नीति नियमहरू पारित गरिसक्नुपर्नेमा अहिले 10 वर्ष बितिसक्दा पनि यो ऐन जारी हुन सकेको छैन। शिक्षा मात्र होइन, कर्मचारी ऐन आएको छैन, थुप्रै ऐनहरू लागू गर्न सकिरहेको छैन। किनभने नेपालमा राजनैतिक अस्थिरताको कारण हो जस्तो मलाई लाग्दछ र जसले गर्दा अहिले सबै प्रकारले यो राज्य क्षेत्रलाई प्रहार भइरहेको छ। किनभने राज्यले आफ्ना समयमै एउटा समय तालिका बनाएर आफ्ना गतिविधिहरू सञ्चालन गरिदिएको भए पक्कै पनि यस्ता आलोचनाहरू खेप्नुपर्ने थिएन।
भर्खरै हिजो मात्रै सरकारले मन्त्री परिषदको बैठकले चाहिँ वैशाख 12 गते संसद खुलाउने तयारी गरेको छ, एउटा सूचना आएको छ, हामीले त्यो सूचना पाएका छौँ। तपाईँहरू कतिको आशावादी हुनुहुन्छ यसपालि शिक्षा ऐन आउनेमा?
अब वास्तवमा यो अधिवेशन त भर्खरै टुङ्गेको अवस्था हो। अधिवेशन टुङ्गेको हिउँदे अधिवेशनको अन्त्य भएको भोलिपल्टबाट हामीले आन्दोलन जारी गरेका हौँ। र यसमा के छ भने जुन अधिवेशन तोकिएको छ यो अधिवेशनभन्दा पनि हामी उधारा सम्झौता गर्दैनौँ भन्ने हिसाबले हामीले सडकमा छौँ। हामीले उधारा सम्झौता पटक पटक गरेको अवस्था हो। त्यसकारण सरकारले हिजो गरेका निर्णयप्रति हामी वास्तवमा त्यो निर्णयप्रति सन्तुष्ट छैनौँ। जबसम्म सरकारले एउटा दिगो निर्णय गरेर हामीलाई चित्त बुझाएर हामीलाई आफ्ना विद्यालयहरूमा, आफ्ना गृह जिल्लाहरूमा पठाउने वातावरण निर्माण गर्दैन, तबसम्म हाम्रा शिक्षक साथीहरूलाई हामीले दिन प्रतिदिन यो सहभागितालाई बढाएर प्रत्येक पालिकामा हामीले स्थानीय तहमा पनि ठप्प पारेर हाम्रा शैक्षिक गतिविधिहरूमा शिक्षकहरू कुनै कार्यमा सहभागी नभएर त्यहाँका विद्यालयहरू बन्द गरेर हामी यहाँ सडकमा आउनेछौँ र सरकारले सुनेर सरकारलाई हामीले बिउजाउनेछौँ र हाम्रा मागहरू सम्बोधन गराएर हामी फर्किनेछौँ भन्ने कुरामा व्यक्त गर्न चाहन्छु। र अहिले जुन रूपले स्थानीय सरकारहरूले जुन हामीप्रति अलिकति पढाइप्रति चिन्ता गरिरहनु भएको छ, विद्यार्थी भर्नाप्रति चिन्ता गरिरहेको छ, त्यसमा स्थानीय सरकारहरूलाई मैले चिन्ता नगर्न अनुरोध गर्दछु। र हामीले पढाइको समय छैन, 15 गतेदेखि पढाउनु पर्ने हो, 20 गतेसम्म आन्दोलन गयो भने पनि हामीले त्यो घाटालाई पूर्ति गरेर 220 दिन हामीले जसरी पनि विद्यालय खोल्नेछौँ र हामीले शिक्षालाई हामीले प्रभावकारी बनाउनको लागि हामीले योगदान गर्नेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसकारण स्थानीय तहका सरकारले, स्थानीय सरकारले पनि हाम्रो यो धेरै सरकारहरूले हामीलाई यो आन्दोलनप्रति एकबद्धता जनाउनु भएको छ र कतिपयहरूले केही कुराहरू यो हाम्रो बारेमा अलिकति नबुझेको अवस्था पनि छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी पक्कै पनि हामी पनि शिक्षाप्रति जिम्मेवार छौँ, हामी आफ्नो कर्तव्यप्रति लगनशील छौँ। त्यसकारण हामीप्रति कति पनि शङ्का नगरेर हाम्रो आन्दोलन, हाम्रो सफलता नै स्थानीय सरकारको सफलता हो, सङ्घीय सरकारको सफलता हो भन्ने हिसाबले सोचिदिन म अनुरोध गर्न चाहन्छु।
अब म विषयवस्तुलाई अलिकति टर्निङ पोइन्टमा लिन खोजेँ सर, अलिकति मोड्न खोजेँ। अब तपाईँ एउटा सल्यान जिल्लाको शिक्षकको चाहिँ एउटा नेतृत्वकर्ता अथवा सल्यान जिल्लाको चाहिँ समग्र शिक्षालाई हेर्ने भएको हुनाले र म पनि सल्यानको आफ्नो चाहिँ जिल्ला, गृह जिल्ला एकदम चाहिँ समृद्धितिर अथवा सबै क्षेत्रमा अगाडि हुनुपर्छ, सकेसम्म चाहिँ यत्र बुद्धिजीवी सरहरूसँग हुँदा भएको हुनाले चाहिँ अलि यत्तिका चाहिँ शिक्षित व्यक्तित्व भएको हुनाले अलि अगाडि बढ्दै अलि चाहिँ राम्रो काम भइदिए हुनु भन्ने चाहिँ म पक्षमा छु र शिक्षकहरूसँग चाहिँ बहस गर्ने पक्षमा छु। यति बेला चाहिँ सल्यानका सबै पालिका नगरपालिकाहरूमा शिक्षाको अवस्था चाहिँ कस्तो छ? तपाईँले चाहिँ अघि गरेको चाहिँ यो त राष्ट्रिय कुरा भयो, समग्र सल्यान जिल्लाको कुरा गरिरहँदाखेरि कस्तो छ त्यहाँको शिक्षा अवस्था?
धन्यवाद। सल्यानी भाइसँग मेरो यो उसमा भेट भयो। वास्तवमा अहिले सुधारोन्मुख छ, स्थानीय तहले पनि प्रयास गरिरहनु भएको छ, जसले कि शिक्षाको अवस्था सुधारोन्मुख भएको कुरा मैले व्यक्त गर्न चाहन्छु। विगतको भन्दा शिक्षामा केही सुधार आएको छ र केही समस्याहरू छन्, ती समस्याहरूलाई निराकरण गर्नको लागि अहिले शिक्षा ऐन जारी हुनुपर्दछ, नयाँ शिक्षा ऐन जारी हुनुपर्छ, अझ यसले गति लिनेछ भन्ने कुरा पनि राख्न चाहन्छु।
स्थानीय सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ कसरी सहयोग गरिरहेको छ? त्यहाँ शिक्षकहरूलाई चाहिँ तालिमका कुरा होलान्, स्थानीय सरकारले गर्ने कुरा होइन, अरू धेरै गोष्ठीका सेमिनारका जस्तो भ्रमणका कुरा होला, त्यहाँको चाहिँ शिक्षकहरूको चाहिँ सेवा सुविधाको कुरा होला सल्यानमा, त्यो पालिकाहरू चाहिँ कसरी चाहिँ हेरिरहेको छ, कसरी चाहिँ सहजीकरण गरेको छ, तपाईँलाई के कति जानकारी छ?
अब पालिकाहरूमा सबैमा समान छैन, आफ्नो दृष्टिकोण, आफ्नो धारणा र आफ्नो विवेक अनुसार चल्ने अवस्था पनि हो र सबै पालिकाको समान धारणा त्यसमा छैन। कतिपय
तर तपाईँको पनि त्यसमा भूमिका होला नि त।
हाम्रो सबैसँग सहकार्य सहमति गरेर नै हामी अगाडि बढ्छौँ। सम्पूर्ण दसैँ पालिकाका प्रमुखहरूसँग पनि हाम्रो सहकार्य हुन्छ। राम्रो चिन्तन मनन र शिक्षालाई राम्रो अघि बढाउनुपर्छ र एउटा शिक्षालाई प्रतिस्पर्धी बनाउनुपर्छ भन्ने हिसाबले हामी पनि सुझाव लिने क्रम दिने क्रम जारी छ। त्यसले गर्दा अहिले सल्यान जिल्लाको क्षेत्रमा भन्ने हो भने कुनै पालिकामा एकदम राम्रो विकास भएको छ भने कुनै पालिकामा अझ त्यति हुन सकिरहेको अवस्था पनि छैन। समग्रमा भन्ने हो भने सन्तोषजनक नै भएको मैले महसुस गरेको छु।
हामी गुरुहरूसँग निरन्तर चाहिँ संवाद गर्ने प्रक्रियामा छौँ। समाजको ऐना हो गुरु, शिक्षक दूरदृष्टि हुन्छ, तर त्यहाँ चाहिँ शिक्षकहरू असन्तुष्ट हुनुहुन्छ क्या धेरै पालिकामा?
यो वास्तवमा
यो सत्य हो कि होइन?
असन्तुष्टि चाहिँ पक्कै पनि छ, किनभने केही कुराहरू अब सबैलाई समान दृष्टिकोणले, सबै टिचरहरूलाई समान दृष्टिकोणले जुन पालिकाले समान नजरले हेरेको छ त्यहाँ असन्तुष्टिका आवाजहरू छैनन्। जहाँ विभेद गरिन्छ, जहाँ पोलिटिकल बिल्ला लगाइन्छ, फरक पार्टीको लागि हेर्ने दृष्टिकोणमा बिल्ला लगाइन्छ, त्यहाँ अलिकति शिक्षकहरू पीडित हुनुहुन्छ, पीडित भएको अवस्था पनि छ।
पीडित हुनुहुन्छ र त तपाईँको भूमिका, तपाईँको जिम्मेवारी हो नि त। तपाईँ एउटा उहाँहरूको अभिभावक हो, के हेरिरहनु भएको छ?
त्यो पीडाको लागि हामीले के गर्छौँ भने सर्वप्रथम हामी स्थानीय प्रमुखसँग हामी संवाद गर्छौँ, वार्ता गर्छौँ, सहमति गर्छौँ। यदि त्यो पनि हुन सकेन भने हामीले विभिन्न किसिमका कानुनी प्रावधानतिर जानको लागि पनि हामीले परामर्श दिने गरिरहेका छौँ। थुप्रै ठाउँमा त्यो अवस्थामा पनि पुगेको छ।
सल्यानमा चाहिँ शिक्षा क्षेत्रमा राजनीति भयो भन्ने धेरै गुनासो छ, यो के साँच्चै हो? राजनीतिकरण भएको हो सल्यानमा?
धेरै त्यसरी राजनीतिकरणै भएको चाहिँ होइन, तर केही रूपमा केही पालिकाहरूमा केही अलिकति समस्याहरू आएको चाहिँ छ, थोरै समस्या आएको छ।
अलिअलि चाहिँ समस्या आएको हो,
तमाम समग्र रूपमा हेर्ने भने राजनीतिकरण भएको छैन। शिक्षा क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ भनेर हामी पेसाकर्मी, हामी पेसागत राजनीति गर्ने व्यक्तिहरू, समाजसेवी, राजनीति सबै जुटेर यो शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर प्रयत्नशील छौँ।
तपाईँहरू त समाजको ऐना, यो समाजलाई कहाँ लैजाने भन्ने कुरा तपाईँहरूको हातमा हुन्छ। त्यहाँ चाहिँ तपाईँहरू कसरी चाहिँ तपाईँ एउटा नेतृत्वकर्ता भएको हुनाले पनि कसरी चाहिँ हेरिरहनु भएको छ तपाईँले?
यो वास्तवमा हामीलाई पनि चिन्ता छ। हामी पनि थुप्रै, मैले टिचिङ गर्न लागेको अहिले 32 वर्षको रनिङमा छ, थुप्रै भयो। हामी वास्तवमा 32 वर्षको पिरियडमा जुन रूपले हामीले शिक्षा क्षेत्रमा लगानी गरेका छौँ, अब हामीले अहिले जुन आन्दोलन गर्न परिरहेको छ यो हाम्रो व्यक्तिगत स्वार्थको लागि नभएर समग्र शैक्षिक क्षेत्रको एउटा सकारात्मक रूपले शैक्षिक क्षेत्र अगाडि बढोस् र एउटा शिक्षा भनेको चिज यस्तो हो कि चौतर्फी विकासको मेरुदण्ड नै शिक्षा भएकोले त्यो शिक्षा क्षेत्रलाई अब्बल बनाउनको लागि, राम्रो बनाउनको लागि शिक्षा ऐन लागू हुनुपर्छ, शिक्षामा उचित बजेट छुट्याउनुपर्छ भनेर हामीले थुप्रै मागहरूले हामी अगाडि बढेका छौँ। यो भनेको हामीहरूले शिक्षा क्षेत्रमा देखाएको चिन्ता हो।
हुन्छ सर, तपाईँको यो महत्त्वपूर्ण सल्लाह सुझाव र तपाईँको भनाइका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा यो आज हामी शिक्षक आन्दोलनको दौडानमा छौँ। 15 दिनसम्म आइरहँदाखेरि यो बिच टन्टलापुर घामबाट, यो मध्य सडकबाट नेपाल सरकारलाई कुनै सल्लाह सुझाव, गुनासो, प्रतिक्रिया?
धन्यवाद भाइ। हामी आज 15औं दिनको आन्दोलनमा छौँ। नेपाल सरकारले म यही टिभी मार्फत, टिभीको नाम 3 star online TV मार्फत के भन्छु भने सरकार वास्तवमा शिक्षकहरूका पीडाप्रति त्यति उदासीन देखाएको महसुस मैले गरेको छु।
3 star online TV,
त्यसकारण सरकारले हाम्रा मागहरूलाई र विगतका सहमतिहरूलाई कार्यान्वयन गर्ने दिशातिर लागोस् र हामी सरकारलाई, हामी शिक्षकहरूले सरकार सफल भएको हेर्न चाहन्छौँ र शिक्षा क्षेत्र सफल भएको हेर्न चाहेर सरकारले पनि हाम्रा मागहरू र हाम्रा ती सहमतिहरूलाई यथाशक्य कार्यान्वयन गर्नेतिर उन्मुख होस् र हामीलाई अब केही दिन, धेरै दिनसम्म हामीलाई यसै झुलाउने होइन, यथाशक्य सरकारले हाम्रा ती शिक्षकहरूलाई चित्त बुझाएर घर फर्किने वातावरण निर्माण गरोस् भन्न चाहन्छु।
हस्, अन्त्यमा यहाँको समय संवाद र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा म सल्यान जिल्लाको आफ्नै जिल्लाको एउटा अध्यक्षको, एउटा शिक्षक सङ्घको अध्यक्ष भएको हुनाले पनि आज सल्यान जिल्लामा चाहिँ शिक्षा क्षेत्रमा किन यसरी धाराशायी हुँदैछ अथवा विकासका कामहरू किन भइरहेका छैनन् अरू जिल्लामा जसरी धमाधम, तपाईँहरू यत्रो व्यक्तित्व, एकदम शिक्षित व्यक्तित्व भएको हुनाले र तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ, त्यहाँको शिक्षा क्षेत्रमा कसरी हुन्छ अगाडि बढाउने यहाँको अहम भूमिका रहनेछ र कुनै दिन समस्या पऱ्यो भने म यहाँलाई सम्पर्क गर्नेछु र फेरि संवाद गर्ने एउटा मौका मिलोस् र जसरी हुन्छ सल्यान जिल्लाको शिक्षा क्षेत्रलाई अगाडि बढाउनेमा यहाँहरूको अहम भूमिका रहोस् भन्ने म यहाँलाई सल्लाह सुझाव दिँदै आजको यो श्रृङ्खलाबाट म झलक छुट्टिन्छु। अन्त्यमा आज 2082 सालको ढिलै भए पनि यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद भाइलाई पनि शुभकामना। मेरा भनाइहरू राख्ने जुन अवसर दिनुभएकोमा सल्यानी भाइ झलक भाइलाई धेरै धेरै भाइलाई धन्यवाद दिँदै 2082 को सुखद उपलक्ष्यमा हामीले एउटा अग्रगामी शिक्षा ऐन लिएर हामी घर फर्कनेछौँ भन्ने धारणा राख्दै भाइ लगायत सम्पूर्ण आम नेपाली शिक्षक र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। र।